सम्झना तिता मिठा अतीतको,
प्रसङ्ग पसिना र पौरखको,
संघर्षको कथा, सफलताको खुसी।
प्रेरणा नयाँ उद्यमीलाई।
कार्यक्रम अर्पणमा व्यवसायी।
रेडियो अर्पण 104.5 मेगा हर्समा साताको बुधबार बिहान 7:30 बजे कार्यक्रम अर्पणमा व्यवसायी।
अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो अर्पण 104.5 मेगाहर्ज र यो कार्यक्रम अर्पणमा व्यवसायी।
नमस्कार अनि हार्दिक स्वागत छ। कार्यक्रम हो अर्पणमा व्यवसायी, प्रविधि कक्षमा दिवस अनि तपाईको साथमा छु म रामु आचार्य। सुन्दै हुनुहुन्छ अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्ज अनि विश्वको जुनसुकै कुनामा रहेर पनि www.radioarpan.com.np मार्फत पनि तपाई यो आवाज प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। कार्यक्रम अर्पणमा व्यवसायीको हरेक नवीन बसाइहरूका साथमा साताको बुधबार बिहान 7:30 बजेपछि करिब करिब 8 बजेसम्मको समयमा हामी उपस्थित हुने गर्दछौँ र यो समयमा रहेर व्यवसायीसँग व्यावसायिक अनि व्यक्तिगत जिन्दगीको सेरोफेरोमा हामी कुराकानी अगाडि बढाउने गर्दछौँ। आज पनि हामी एकजना व्यवसायीसँग उपस्थित भइसकेका छौँ। नेपाली क्यानाडियन ट्रकर्स एसोसिएसनका अध्यक्ष नरबहादुर टन्डन आजको अतिथि हुनुहुन्छ। ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नरबहादुरजी, स्वागत छ कार्यक्रम अर्पणमा व्यवसायीमा।
हजुर नमस्कार।
सबैभन्दा पहिला नेपाली क्यानाडियन ट्रकर्स एसोसिएसन कस्तो संस्था हो, यसको बारेमा केही बताइदिनुहोस् न।
हजुर धन्यवाद। सर्वप्रथम त रेडियो अर्पण 104.5 सुन्नुहुने सम्पूर्ण देश तथा विदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म चाहिँ नरबहादुर टन्डनको हार्दिक नमस्कार गर्न चाहन्छु। र यस नेपाली क्यानेडियन ट्रकर्स एसोसिएसन कसरी खडा भयो भन्ने क्रममा म पनि क्यानाडा गइसकेपछि विभिन्न हन्टरहरू खाने कामहरू भए, अप्ठ्यारा दिनहरू थिए। र अब जब म यस पेसामा लागेँ तर त्यस पछाडि मैले मलाई याद आयो कि म जस्तै दुःख सबैले नभोग्नु नपरोस् र भनेर मैले चाहिँ यो ट्रक एसोसिएसन खडा गरेको हुँ। र अहिले हामी लगभग 100 जनाभन्दा बेसी नेपाली र भुटानी गरेर दुईवटा महिला दिदीबहिनी समेत गरेर मोर देन 100 मेम्बर छौँ।
यसबाट हुने कामहरू चाहिँ के के हो खास?
यसबाट हुने कामहरू अब सर्वप्रथम त अब आफ्नो पेसा हो यो चाहिँ। त्यहाँ गइसकेपछि जुन यहाँबाट इमिग्रेसन भएर गइसकेका मान्छेहरूलाई चाहिँ त्यहाँ एउटा व्यवसायको रूपमा हामीले यहाँको एजुकेसन त्यहाँको सिस्टममा मिच गर्दैन, हामीले अपडेट गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ के गर्छु भने अब पेसा त एउटा गर्नै पर्यो, यहाँको डक्टर होस् इन्जिनियर जो भए पनि उहाँ एकाडेमिक अपडेट नगरेसम्म हामीले त्यो पाउँदैनौँ। त्यसकारण सबभन्दा छोटो अवधिमा हामीले व्यवसाय पाउने भनेको ट्रकर्स हो। अनि 2 महिनादेखि 6 महिनाभित्र हामी यसमा क्वालिफाई हुन्छौँ र इन्कमको रूपमा पनि त्यहाँको उसमा चाहिँ सुरुवातमा थोरै भए तापनि 5-6 महिनापछि 5,000सम्म एउटा ट्रक ड्राइभरले कमाउँछ, जुन कि अरू पेसामा छैन। र ट्रक एसोसिएसन जन्माउनुको र इस्टाब्लिस गर्नुको कारण के त भने एक त प्रवासीहरूलाई जबमा पनि सहज तरिका होस् भन्ने कुरा हो। दोस्रो, हामी विदेशमा बसेर नेपालमा केही काम गर्नुपर्छ भन्दाखेरि अहिलेको राजनीतिक उथलपुथलले गर्दाखेरि विभिन्न पार्टीका मान्छे त्यहाँ पनि छन् र यो एउटा संस्था यस्तो हो कि जहाँ त्यहाँ कुनै पनि राजनीति गर्न पाइँदैन। र म एउटा नन पोलिटिकल पनि हो, म अहिलेसम्म तपाईँलाई ढाँट्दिनँ, म यहाँ क्यानाडियन एम्बेसीमा काम गर्दा पनि म थिएन र अहिले पनि छैन र म आस्था जसको नि हुन्छ, तर त्यहाँ चाहिँ यो नहोस् भनेर निष्पक्ष छ। त्यसमा जति मेम्बर हुन्छन् त्यसले चाहिँ नेपालमा उनीहरूको कन्ट्रिब्युसन केही न केही हुनैपर्छ र आफ्नो व्यवसाय एक ठाउँ छ र त्यहाँबाट आएको पैसा चाहिँ हामीले नेपालमा सपोर्ट गर्नुपर्छ भनेर यो संस्था खडा भएको छ।
म तपाईँको केही पुरानो दिनतर्फ जान चाहन्छु। जन्मस्थान चाहिँ कहाँ हो तपाईँको?
हजुर एकदमै राम्रो प्रश्न गर्नुभयो। मेरो चाहिँ अब भन्नुपर्दा अहिले चमेरी गुफा भनेर टुरिज्मको लागि पनि एउटा प्रसिद्ध ठानिएको छ। मेरो जिल्ला हो दाङ, हलुवार गाविस वार्ड नम्बर 7 स्थित लामी दमार भन्ने गाउँमा। मेरो बुवा अहिले 80 वर्ष हुनुभयो, आमा 72 वर्षको हुनुहुन्छ। उहाँहरूको म साइलो छोरा सन् 1969मा जन्मभएको थियो दाङमा।
बाल्यकालको समयलाई कसरी सम्झिनुहुन्छ? कस्तो थियो परिवेश, कतिको रमाइलो थियो, कतिको दुःख थियो?
हजुर, अब भन्नुपर्दा म एउटा जे कुरा हो त्यो कुरा भन्ने मान्छे हो। अब मेरो घरको हाम्रो दाजुभाइ दिदीबहिनी लगभग 8 जना र मेरो बुवा पहिला इन्डियन आर्मी भएको हुनाले घरको स्थिति बालदर्द भन्छ नि, जुन बच्चाहरू धेरै हुन्छन्, अनि त्यो हुर्काउन गाह्रो भएको हुनाले 8 वर्षपछि जागिर छोडेर आउनुभएछ। अनि त्यस पछाडि हामी साँच्चै नै भन्दाखेरि त्यो सानोमा हामीलाई साह्रै नै कष्टदायक थियो, जहाँ कि अब अहिले हामीलाई दुईवटा बच्चा हुर्काउनु त कति गाह्रो छ भने त्यो बेला 8वटा बच्चा कसरी हुर्क्यो होला नि, त्यो हामीले सोध्नुपर्ने कुराहरू। ती कुराहरू एक प्रकारको अप्ठ्यारो दिन्थ्यो भने एक प्रकारको चाहिँ लर्निङ प्रोसेस चाहिँ एकदम राइट टाइममा भएको रहेछ होइन। जब मान्छेले भन्छ नि अब बच्चा जन्मिन्छ उसको मुखमा जहिले पनि खानाको अभाव हुँदैन, स्याहारको अभाव हुँदैन भने उसले वास्तवमा सिक्ने मौका पाउँदैन रहेछ। हामीलाई कोर्कोमा हुन्छ नि, तपाईँलाई कतिको याद छ, अब त त्यो कोर्को हरायो। सानामा कोर्को भने कतिखेर भोक लाग्छ, कतिखेर दिशा हुने हो, कतिखेर पिसाब हुने, केही हुँदैन, सबै त्यही हुन्थ्यो। र हामीलाई भोक भने के हो, दुःख भने के हो र त्यसमा हामीले के गर्नुपर्छ भन्ने सुरुवात चाहिँ बाल्यकालदेखि नै सिक्ने मौका पाएको थिएँ। र स्कुल पनि नजिक नभएको हुनाले अनि करिब 1 घन्टा हिँडेर खाली खुट्टा हिँडेर जानुपर्ने स्थिति थियो। र अहिले पनि त्यो ठाउँमा हेर्दाखेरि कतिपय अहिले मेरो घरमा त होइन, कतिपय ठाउँमा अझै पनि स्कुल टाढा पनि छन् र जुन हाई स्कुलहरू अझै पनि टाढा भएको र हाम्रो तुलनामा अहिले चाहिँ आकाश जमिन फरक भइसकेको देखिन्छ।
विद्यालय जीवन सकिसकेपछि के गर्नुभयो तपाईँले?
हजुर, म एउटा के अरे एउटा दुःख त दुःख पाएको मान्छे र विद्यालय अब जुन हुन्छ नि हाम्रो हाई स्कुल सिद्धाइसकेपछि एउटा लक्की भनौँ, यहाँहरूको आशीर्वाद अथवा भगवान्को कृपा क्यानेडियन टोली दाङ गएको थियो। त्यो बेला मेरो दाई अमेरिकन प्रोजेक्ट USAID काम गर्ने र म चाहिँ त्यहाँ भनौँ न हाइट पनि छोटो, मान्छे पनि त्यस्तै भनौँ फुर्तिलो भएको हुनाले एउटा विदेशी संस्थाको मान्छेले मलाई जब अफर गरेको हुनाले म चाहिँ कलेज पढ्न काठमाडौँतिर पनि लागेँ। उहाँहरूले नै त्यो सहज वातावरण बनाइदिनु भयो, उतै पढ्दै उतै काम गर्दै क्यानाडामा लगभग 99 क्यानेडियन कोअपरेसन जुन क्यानेडियन एम्बेसी लाजिमपाटमा 1991देखि 2004सम्म काम गर्ने मौका पाएँ। त्यो 10-12 वर्ष कसरी गयो मैले केही पत्तै पाइनँ।
त्यसपछि के गर्नुभयो?
त्यस पछाडि म क्यानाडा गएँ। एउटा होइन, यस्तो हुन्छ कि जहाँ पनि हामी एउटा क्यानेडियन एम्बेसीमा काम गर्ने भएको हुनाले एम्बेसीको जति पनि दिल्लीबाट हाम्रो खास एम्बेसी दिल्लीमा छ अनि त्यहाँबाट मिसनहरू आउने, म चाहिँ डाइरेक्ट टच तिनीहरूसँग पनि थियो।
त्यो अवसर चाहिँ कसरी मिल्यो तपाईँलाई?
म लगायत 5जना हामीले चाहिँ अप्लाई गरेका थियौँ क्यानाडातिर होइन। अनि हामी 5जना चाहिँ क्यानाडा चाहिँ बसाइसराई गरेर लाग्यो।
त्यो कतिको सहज थियो? त्यो त्यति बेला सहज हो कि अहिले पनि त्यस्तै सहज छ कि के छ त्यो चाहिँ?
त्यो बेला अलि सहज थियो, यहाँहरूलाई पनि सहज थियो। सन् 2000सम्म त जति यो वास्तवमा क्यानाडा जाने क्रम धेरै पहिलेदेखि होइन। मेरो विचारमा सन् 95देखि मान्छे अलिकति चलपल बढेको थियो। म त्यहाँ काम गर्दा गर्दै क्यानाडाको बारेमा अलिकति बेसी भनौँ न इन्ट्रेस्ट राखेको 2002देखि बेसी भएको। त्योभन्दा पहिला त एउटा फर्म हुन्थ्यो, फर्ममा एउटा 67 पोइन्ट हुन्थ्यो त्यहाँ, त्यसमा इङ्ग्लिस जानेको छ भन्दाखेरि उतिखेर टेस्ट दिनु पर्दैन थियो, टिक लाउने, सबै टिक लाउने भरमा जान्थे। र पछि उहाँ गइसकेपछि अलिकति अप्ठ्यारो स्थिति भएको हुनाले 2002देखि म्यान्डेटरी आइएलटिएस उनीहरूले गरे र पनि स्टिल व्यक्तिहरू गइरहनु भएको थियो। र अहिले आएर ऊ बेला र अहिलेको अलिकति अप्ठ्यारो स्थिति छ। र मेरो 10, 11, 12 त्यतिखेर टिचरहरूलाई उहाँहरूले क्यानाडा गभर्मेन्टले स्किल म्यान पावर भनेर लग्यो। तर लगे त के गर्ने बिचरा, उहाँ यहाँ चाहिँ अब उहाँहरू टिचर प्रोफेसर उहाँ त गर्ने काम त्यही हो, यो काम त पाउँदैन। सबै उहाँ चाहिँ भएर बलबाटै सुरु हुन्छ, एउटा जिरोबाट बल हुन्छ। अब हामीले हरेक कुराहरू यो रेडियो सुन्ने सम्पूर्ण श्रोताहरूलाई पनि जानकारी दिन्छु कि विदेश भने सहिलो छैन होइन। उहाँ गइसकेपछि हामी हरेक हन्ड्रेड खानुपर्छ, कतिपय ज्यान पनि फाल्नुभएको छ, कतिपय रोएर बस्नुभयो। पछि सर्टेन टाइमपछि त सहज हुन्छ नै, त्यहाँको सिस्टमले उहाँहरूलाई सिकाउँछ, उ गर्छ र गभर्मेन्ट पनि भनौँ न एकदम राम्रो छ। तर सर्टेन भनौँ न 5-6 महिना एक वर्षमा एकदमै गाह्रो हुन्छ, जुन यहाँ कि आरामसँग कुर्सीमा बसेर खाइरहेको मान्छेलाई त्यहाँ चाहिँ त्यो पाउन चाहिँ मुस्किल छ।
तपाईँ जब क्यानाडा जानुभयो, तपाईँ त्यहाँ पुग्दाखेरि तपाईँ जे सोचेर जानुभएको थियो त्यो पाउनुभयो कि पाउनु भएन?
हजुरलाई नढाँटी भन्दा मैले पाइनँ। मैले के सोचेको थिएँ भने म त क्यानेडियन एम्बेसीको स्टाफ हो र जस्तो सिडा भन्थ्यो पहिला, क्यानेडियन इन्टरनेसनल डेभलपमेन्ट एजेन्सी, त्यहाँ चाहिँ मेरो जति पनि भुपू यहाँ काम गरेर गएका सिडा रेप भनेको के अरे सिडा क्यानेडियन इन्टरनेसनल डेभलपमेन्ट एजेन्सीका एसिया पेसिफिकको जुन रेप जुन प्रतिनिधि हुन्थे तिनीहरूसँग मेरो डाइरेक्ट भेटघाट हुन्थ्यो। मलाई मक्ख थिएँ कि त्यहाँ गएर मैले काम पाउँछु भनेर। जब म त्यहाँ गएँ र भेट्दाखेरि उहाँहरूले मलाई चाहिँ कम्पिटिसनको कुराहरू देखाइदिनु भयो। अब यहाँहरू भन्नुहोस्, हाम्रो यहाँको एजुकेसन सिस्टम प्र्याक्टिकल छैन, हाम्रो भाषा, हाम्रो छाला, हरेक कुराले गर्दाखेरि केही न केही बाइपास त हुन्छ नै। र जब उहाँहरूले मलाई चाहिँ जुन कम्पिटिसन भन्नु मेरो साथ गयो र त्यस पछाडि म चाहिँ भुइँमा आएर अनि भुइँदेखि सुरु गरेको।
पहिलोचोटि के सुरु गर्नुभयो? यही ट्रककै लाइन सुरु गर्नुभयो कि अन्य केही गर्नुभयो त्यहाँ पुगिसकेपछि?
हजुरलाई नढाँटी भन्दाखेरि म फ्याक्ट्रीमा गएको हुँ होइन, उहाँहरूले फ्याक्ट्रीमा दिनुभयो, प्लास्टिक फ्याक्ट्री थियो, एकजना चितवनकै एकजना दाइ र म चाहिँ फ्याक्ट्री जाँदाखेरि भनौँ न खाजा पनि नखाएर रोएर बस्नुपर्ने स्थिति थियो, खाजा पनि मिठो भएन, काम यसरी पेल्ने कि त्यसलाई अब ढाँट्न मैले सक्दिनँ।
अहिलेको काम सुरु गर्ने अवसर चाहिँ कसरी मिल्यो तपाईँलाई?
हजुर, त्यस पछाडि काम गर्दै जाँदा त परिवार सबै पाल्नु पर्यो, काम त गर्नै पर्यो, रोएर कराएर जसरी भए पनि गर्नै पर्थ्यो। अनि त्यस पछाडि ट्याक्सीमा मैले जम्प गरेँ। ट्याक्सीमा जम्प गर्दा अलिकति सेफ्टी फिल भएन, किन भन्दा रातिको चलाउनु पर्ने, अब के हो कसो मलाई त्यतिको अलिक डर पनि लाग्यो। र त्यही क्रममा म चाहिँ लेफ भयो। लेफ भनेको हजुरको काम गर्दै जाँदा त्यहाँको कम्पनीले लेफ दिन्छ, हामीले त्यहाँ चाहिँ इन्सुरेन्स गरेको हुन्छौँ, EI employment insurance भन्ने हुन्छ। त्यसमा लेफ भएपछि त्यहाँको गभर्मेन्ट ल यो काममा तिमीहरूलाई लेफ भयो भने तिमीहरूले के गर्छौ त भनेर अप्सन दिन्छ, पढ्छौ कि पढ्नु पनि उनीहरूले फन्डिङ गरिदिन्छन्, यति राम्रो गभर्मेन्ट छ। अनि अब ट्याक्स पनि लिन्छ अनि सर्भिस पनि राम्रो दिन्छ कि, अब त्यो भनेर मान्छेले इजिली ट्याक्स तिर्न पनि मजाले हिचकिचाएर गाउँदामा ढुक्कसँग तिर्छन्। र भन्दाखेरि मलाई चाहिँ म जब लेप पाएँ र त्यहाँ जाँदाखेरि त पढ्न जा, तेरो चाहिँ एक्जिक्युटिभ असिस्टेन्ट अथवा केही पढ गर भन्थ्यो, मलाई चाहिँ पैसा चाहिने। अनि मैले देख्दाखेरि ट्रकको चाहिँ छिटो र छरितो र एउटा स्वतन्त्र, अन्त त्यहाँ कुनै खलासी हुँदैन, कुनै हाकिम हुँदैन, कोही हुँदैन, आफै हो, एक्लै काम गर्न सक्ने र पैसा पनि राम्रो भएको हुनाले मैले यो चुज गरेको।
कति वर्ष भयो यो गर्नुभएको छ अहिले?
मैले लाइसेन्स लिएको त 2010मा हो र 10मा मलाई गाह्रो भयो र 11देखि मैले काम गरेँ। 11 र एक वर्ष कसो काम गरिसकेपछि मलाई सोच आयो कि अब मैले आफ्नै गर्नुपर्छ भनेर 12मा चाहिँ मैले त्यहाँ चाहिँ सिस्टम चाहिँ टाउको ट्र्याक्टर र टेलर भन्ने हुन्छ, मैले चाहिँ ट्र्याक्टर किनेँ र काम सुरु गरेँ।
त्यो बिचमा नेपाल आउनुभयो कि आउनु भएन, कि यसपालि पहिलोचोटि आउनुभयो कि?
म त्यो बिचमा आएँ। म चाहिँ 2005मा 4को इन्डिङ, 5मा गएर 6मा आएँ, त्यस पछाडि 8मा आएँ। र हामीले गफ लगाएर हुँदैन, नेपालै आउँदा पनि हामीले प्लानिङ गर्नुपर्ने हुन्छ र हामीले कहिले प्लान गऱ्यौँ, हामी चारजना मेरो छोरा छोरी र बुढी सल्लाह गरेर कहिले बच्चाहरूलाई, कहिले चाहिँ बुढीलाई, कहिले मलाई। अनि अहिले चाहिँ बच्चाहरूको पनि उनीहरूको पढाइ सिद्धिएको हुनाले सबै आउने मौका पाएर हामी परिवार, चारै परिवार यो पहिलोचोटि आएको।
जस्तै भनौँ न, अब तपाईँले त्यो जुन काम सुरु गरिसकेपछि, त्यो व्यवसाय सुरु गरिसकेपछि अहिले त धेरैजना 100को हाराहारीमा यो उमा जोडिसके भन्नुभएको छ, त्यो चाहिँ कसरी जुड्दै गयो त्यो अवसर चाहिँ?
भन्दाखेरि त्यो चाहिँ हाम्रो NRN Canada र जुन त्यहाँका लोकल अर्गनाइजेसनहरूसँग हामीले सहकार्य गरेर मेन्टरसिप प्रोग्राम चलाएको थियौँ। त्यसमा म चाहिँ ट्रकर्सबाट म रिप्रेजेन्ट गर्थेँ। त्यहाँ चाहिँ कस्तो विभिन्न पेसा भएका व्यक्तिहरूलाई त्यहाँ ल्याउने र अरूलाई चाहिँ हातेमालो गरेर त्यो बाटोमा फिल्डमा लगाउने भन्ने कुराहरू थियो। त्यसमा डाक्टर तुलसी धरेल र NRN क्यानाडाको र लोकल संस्थाको ठुलो हात छ। र एउटा चाहिँ हामी खुसियाली पनि भन्न साथ भन्छौँ, गौरवका साथ भन्छौँ कि सबभन्दा बेसी मेम्बर हामी जुन मैले मेरा कुरा सुनेर म सिम्पल तरिकाले सिका भन्थेँ, त्यसले गर्दाखेरि सबै साथी, सबै पेसामा भएका साथीहरूले पनि यस्तैतिर लाइसेन्स लिने र काम गर्ने गर्नुभयो। मेरो काम चाहिँ के हो भने मैले 100जना मेरो स्टाफ त होइन, तर उहाँहरूलाई यो बारेमा मोटिभेट गर्ने र उहाँलाई जब नेटवर्क बनाइदिने र काम लगाइदिने काम चाहिँ म गर्छु। र त्यसमा चाहिँ हामी एजेड लाइसेन्स भन्ने हुन्छ, सो अन्य स्टेटमा A1 class 1 अन्टेरियोमा एजेड, जब त्यो लाइसेन्समा लिएको मात्र मान्छे मेम्बर हुन् र तिनीहरूलाई हामीले जुन सर्टेन मेम्बरसिप लिएर अब $10 भनौँ न त्यो लिएर गर्दैछौँ। र यसमा चाहिँ जुन आउने क्रममा आउनुभन्दा अगाडि हामीलाई फर्म भर्नुहुन्छ र हाम्रो मेम्बरमा आबद्ध भएर काम गरिरहनु भएको छ।
तपाईँको बारेमा केही समय पहिला इन्टरनेटमा केही कुराहरू जान्ने अवसर मैले पाएको थिएँ, जसमा हेर्दाखेरि तपाईँले क्यानाडामा रहेर नेपाली संस्कृति, नेपालका चिनारी झल्किने खालका तस्बिरहरू ट्रकमा अङ्कित गराएर धेरै भूभागमा लैसक्नु भएको अनि नेपालको लागि पनि धेरै, चाहे स्वास्थ्यका क्षेत्रमा होस् चाहे अन्य क्षेत्रहरूमा धेरै सहयोग गर्नुभएको अनि भूकम्पको बेलामा पनि सहयोग गर्नुभएको लगायतका तपाईँले गर्नुभएको धेरै कार्यहरूको बारेमा मैले पढ्ने अवसर पाएको थिएँ। जुन तपाईँले नेपाली कला संस्कृति त्यो क्यानाडामा प्रचार प्रसार गरिरहनु भएको छ, यो योजना चाहिँ कसरी आयो तपाईँलाई?
हजुर, एकदम राम्रो क्वेसन सोध्नुभयो हजुर। अनि यो चाहिँ कस्तो भने म ट्रक चलाएर विभिन्न स्टेटमा ठाउँमा जाने क्रममा चाहिँ त्यहाँ विभिन्न देशका होर्डिङ बोर्डहरू देख्थेँ। म एक्लै हिँड्दाखेरि सोच्थेँ कि नेपाल हुँदा त मैले आफ्नो दाङ जिल्लालाई मात्रै फोकस गर्थेँ भने म अब क्यानाडामा छु, म यहाँ हामीले गर्न सक्ने काम के हुन् त भन्ने कुराहरू जस्तो भयो। अनि क्यानाडा हुँदाखेरि मैले एउटा ट्रेनिङ पनि प्राप्त गर्ने जुन लिएको थिएँ, जो कि community based local resource management, local रिसोर्सलाई हामीले म्याक्सिमम् युटिलाइज कसरी गर्ने भन्ने कुराहरू जुन त्यो पनि सिकेर आएको थिएँ। र यो मलाई सोच आयो कि होइन, म एउटा पेसागत रूपमा ड्राइभर भएर विभिन्न ठाउँमा त जान्छु नै, जाँदै जाँदै हाम्रो नेपालको प्राकृतिक सौन्दर्यतालाई विश्वले कति राम्रो माया गर्छ, दुनियाँ गर्छ, यो देखाएर अझ नेपाल अस्तव्यस्त भएको बेला हामी चाहिँ विदेशमा बसेर केही गर्न सकियो भने र एउटा विदेशी नेपालमा पठाउन सकियो भने, अब मानौँ कि हामीले ठुल्ठुलो कुरा नगरौँ, सिम्पल एउटा भरिया चाहिँ को 3-4 जना परिवारको रोटी पाक्छ, त्यो सोचले मैले जुन कन्सेप्ट क्रिएट आयो र मैले चाहिँ त्यहाँको एम्बेसी, दुईवटा देशको एम्बेसी र दुईवटा देशको एनआरएनलाई र सम्पूर्ण मेरो नेटवर्कमा भएका साथीहरूलाई मेरो कन्सेप्ट सेयर गरेँ। सबैले एकदमै राम्रो पोजिटिभ कुराहरू दिनुभयो, यसलाई गर्नै पर्छ भन्ने कुराहरू भए। यसै क्रममा नेपाली एम्बेसी अटवा क्यानाडा र उसमा तत्कालीन अमेरिकाका राजदूत डाक्टर शङ्कर शर्मा र भोजराज घिमिरे क्यानाडाका राजदूतलाई नै मैले पस्केँ र उहाँहरूले पहिलो सुरुमा त वा र हो, यो त लाखौँ डलरको काम भयो, यसलाई गर्नै पर्छ भन्ने कुराहरू उहाँले गर्नुभयो। सबैको सहकार्यमा यो चाहिँ काम सुरु गर्ने भन्ने कुराहरू चाहिँ भए। र अन्तिममा जब मैले सुरु गरेँ त्यसको मैले चाहिँ डिसेम्बरभित्र एनी how यसलाई गर्नै पर्छ। यहाँलाई मैले एउटा के पनि जानकारी गर्छु भने हामी देशमा होस् विदेशमा हामी धेरै कुरा गर्छौँ, कुराहरू हामीले पुऱ्याएको छैनौँ। मेरो बानी एउटा के छ भने कि नबोल्ने, बोलिसकेपछि लाएसम्म गर्ने, चाहे त्यहाँ जेसुनै होस् होइन, चाहे आफै नाङ्गिने किन नपरोस्, गर्नै पर्छ। र उहाँहरू जब हच्किनु भयो, पछाडि हटिसकेपछि यो 15-20 हजार डलरको काम थियो र उहाँहरू पछि हटिसकेपछि मैले जसरी हातेमालो गरेर पनि यसलाई अगाडि बढाउनु पर्छ र यो काम हामीले छोड्नु हुँदैन भनेर चाहिँ सन् 2013 को जनवरी 5 मा यसलाई चाहिँ विभिन्न सङ्घ संस्था जिटिए बेसका अर्गनाइजेसनका व्यक्तिहरूलाई बोलाएँ र एम्बेसीलाई बोलाउँदाखेरि तत्कालीन डाक्टर भोजराज घिमिरे हुनुहुन्थ्यो क्यानाडा राजदूत, उहाँ आउनु भएन। नआएपछि कन्सुलर जनरल डाक्टर कुञ्जामणि शर्मालाई रिक्वेस्ट गरेर उहाँलाई बोलाएँ र बोलाइसकेपछि यो एकदमै रमाइलो वातावरणमा यसको सुरुवात भयो। र अहिले विगत 3 वर्षदेखि अमेरिका र क्यानाडाको अलमोस्ट सबै उसमा स्टेटको कुना कुनामा यो पुग्न सफल भएको छ। र अन्तिम यसको अस्ति चाहिँ अस्ति गएको अगस्त सेप्टेम्बरमा क्यानाडाको विकट एरिया युकोन, जहाँ कि अलास्काको छेउमा पनि पुर्याएर त्यहाँको गभर्मेन्टलाई यो देखाएँ र नेपालको पुनर्निर्माण सम्बन्धी आँसु बगाएर भए पनि सहयोग मागेर उहाँहरूले लगभग 75,000 हो क्यार जस्तो लाग्छ उहाँहरूले सपोर्ट गर्नुभएको जानकारीमा आएको थियो।
आफ्नो ट्रकमा मिनी नेपाल नै बनाएर हिँड्नु भएको छ होइन, कस्तो प्रतिक्रिया आउँछ त्यो ठाउँको बासिन्दाहरूबाट?
हजुर, सर्वप्रथम चाहिँ एउटा युनिक भएको हुनाले एउटा हजुरलाई के भने अमेरिका र क्यानाडामा हामी 29 लाख ट्रकर छौँ है। अनि म एउटा कस्तो भने इन्डिभिजुअल एउटा कन्ट्र्याक्टर भएको हुनाले मलाई जहाँ जाने मन लाग्छ मलाई त्यहाँ कन्ट्र्याक्ट पाउँछ र म जान्छु है। अनि कागै कागको बथानमा एउटा बकुला जाँदाखेरि सबको आँखा त्यो बकुलामा गइरहेको हुन्छ। अब साँच्चै हेर्दाखेरि म लुक्स त मेरो भनौँ न सब म त्यति राम्रो मान्छे त होइन, तर मलाई नहेर्ने मान्छे कोही पनि हुँदैन, त्यो एउटा बडा गौरवको कुरा देख्छु। अनि अर्को नेपालमा घुमेर जाने मान्छे त हाम फालेर आएर मलाई पक्र्न आउँछन्, ए thank you तैँले धेरै ठुलो कुरा हेरिस् भनेर। अनि नहुने मान्छे पनि देख्दाखेरि यो के हो भनेर मान्छे त एकपछि आँखा चाहिँ लगाएकै हुन्छ। लगाइसकेपछि उनीहरूले आँखा हेर्दाखेरि अहिले हरेकको उसमा चाहिँ डिजिटल मोबाइलहरू भएका हुनाले कसैका पनि मोबाइलमा यो खाली भएको मैले देख्दैन। र प्रतिक्रिया चाहिँ कसरी जान सकिन्छ, कति केलाई सेफ्टी के छ, नेपालको अलिकति माहौल अलिकति गाह्रो भएको हुनाले क्वेसन धेरै सोध्छन्, तर मैले भन्छु अनि चाहिँ जाने मान्छेलाई कुनै पनि समस्या छैन होइन। हामी सोच्न धेरै सक्यौँ भने हामी जान सक्दैनौँ। प्लेन चढ्नु पनि त गाह्रो छ नि, त्यो रिक्स हो नि त। कहीँ समुद्रमा खसेको छ, कसैले हान्दै छ, प्लेनै चढ्नु पनि भएन। नेपाल जानुभन्दा पनि हामी त्यहाँ यात्रा कसरी गर्नु, त्यो पनि त रिक्स हो नि। यदि त्यहाँ गइसकेपछि केही पनि हुँदैन होइन भन्ने कुराहरू दिन्छ। कतिपय यहाँ फर्केर गएर मलाई त्यहाँ भेटे पनि छन् र युनिभर्सिटीको बच्चाहरू पनि आएको जानकारी पाएँ, कोलम्बिया युनिभर्सिटी नर्थ क्यारोलिना र अर्को एउटा युनिभर्सिटीबाट पनि फोन आएको थियो, हामी गयौँ भेट्यौँ भन्ने। अनि साथसाथै यहाँको के अरे जुन नेसनल जियोग्राफी च्यानल छ नि, त्यो पनि उहाँहरू आउनुभएको रहेछ। उहाँहरूले अस्ति भर्खर मलाई उसको नर्थ डकोटाको ग्रान्ड फल्क भन्ने ठाउँमा चाहिँ भेटेर यो चाहिँ हाम्रो ट्रकको भिडियो सिडियो खिचेर उहाँहरूले त्यस च्यानल पनि हाल्नुभयो र खुसी भएर एकदमै राम्रो धन्यवाद दिनुभएको थियो उहाँले।
तपाईँ यो बिचमा नेपाल आउनु भएको छ, यहाँ आएर केही स्वास्थ्य सम्बन्धी गतिविधि पनि गर्दै हुनुहुन्छ मैले थाहा पाइरहेको छु।
कस्तो कार्यक्रम ल्याइरहनु भएको छ? यो आम गरिब जनताहरूको लागि स्वास्थ्य सेवा सम्बन्धी केही कार्यक्रम ल्याउनु भएको छ जस्तो लागेको थियो।
हजुर, यसमा चाहिँ मैले लिएर आएको भन्दा पनि गरिरहेको कामलाई कसरी गर्न सकिन्छ भनेर छलफल गर्ने हो होइन। मैले गर्ने भन्दा नि यहीँको हाम्रो स्वास्थ्य सेवा सञ्चार गुल्मीले गर्ने हो। उहाँहरूलाई हामी उहाँसँग बसेर कसरी काम गर्न सकिन्छ आगामी दिनमा भनेर, अनि त्यस सँगसँगै यो स्वास्थ्य र टुरिज्मलाई कसरी लान सकिन्छ, यहाँको गभर्मेन्टको लाइन एजेन्सीसँग कसरी मिलेर यसलाई कसरी सहज भनौँ न एउटा संस्थापना गर्न सकिन्छ नर्थ अमेरिकामा भनेर यो छलफल गर्नु पनि आएको हुँ। र दसैँ पनि आएको थियो, यहाँहरूसँग पनि भेट्ने मौका पायो, सबैसँग रमाइलो गर्दैछु। र भोलिदेखि क्यानाडामा सरी काठमाडौँ गएर सम्बन्धित निकायसँग छलफल गर्ने र यो ट्रक के अरे जुन टुरिज्मलाई नर्थ अमेरिकामा मात्रै नभएर अन्य देशमा पनि लानुपर्छ र यो चाहिँ उहाँहरूको माया सद्भाव देख्दाखेरि साँच्चै नै यसले नेपालमा टुरिज्म धेरै भित्राउन सक्छ भन्ने कुराले एनआरएनको अध्यक्ष शेष घललाई पनि मैले यो फोकस गरेको थिएँ। गत वर्ष क्यानाडा आउनुभएको त्यतिखेर दिएको थिएँ मैले, उहाँले अहिलेसम्म त्यसको रिप्लाई त पाएको छैन। तर यो कुराहरू चाहिँ तत्कालीन मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीज्यू अनि हाम्रो सुशील कोइराला, तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाज्यू सबै गएर भेटेर ल है केही गर्नुपर्छ भन्ने आश्वासन त पाएको, आश्वासनमै छ, यसलाई प्र्याक्टिकल कसरी गर्न सकिन्छ भनेर त्यो पनि यसपालिको सरकारसँग सहकारी छलफल गर्छु भनेर पनि आएको हुँ। र मेरो लक्ष्य चाहिँ 500 ट्रकर्स बनाएर 500 ट्रकर्सबाट सर्टेन अमाउन्ट कलेक्सन गरेर नेपालमा साँच्चै नै पुग्न नसकेको ठाउँमा हामी पुर्याउनु पर्छ भन्ने चाहिँ जुन हाम्रो दृढ सङ्कल्प छ, त्यो यहाँहरूको सहयोगद्वारा नै त्यो काम सम्पन्न गर्नेछौँ भन्ने आशा लिएर आएको छु।
हामी थोरै अन्तिममा पनि आइसकेका छौँ। भोलिको व्यावसायिक योजना चाहिँ के बनाउनु भएको छ?
मेरो व्यवसाय योजना यो छ कि अहिले म अझै 2-4 वर्ष उतै क्यानाडामै र अमेरिकामा यो काम गर्छु र त्यस पछाडि म के चाहन्छु भने उमेर पनि लगभग परिपक्व पाकै भइसकेको छु र पारिवारिकबाट पनि छुटकारा पाइसकेको छु एक प्रकारले, र यो समय चाहिँ एउटा नेपाल सरकारले मलाई युज गरोस् भन्ने म चाहिँ भोलिन्टियर रूपमा नेपालमै केही गर्न चाहन्छु। तर नेपाल मात्रै गरेर हुँदैन, छोरिएर बसेका नेपालीहरूसँग सहकार्य गर्दै यसलाई चाहिँ नेपालका विभिन्न समस्याहरूलाई कसरी हल गर्न सकिन्छ। हामीले कुरा मात्रै गरेर हुँदैन, यो पार्टीले त्यो गर्यो, त्यो पार्टीले त्यो गर्यो भन्ने मात्रै होइन कि त्यो पार्टीले कति सङ्घर्ष गर्यो उनीहरूलाई थाहा छ, हामीलाई थाहा छैन नि त। हामी बाहिर बसेर कुरा गर्ने होइन, हामी चाहिँ प्र्याक्टिकल गर्नु पऱ्यो। त्यसले गर्दाखेरि बाहिर बस्नेका सम्पूर्ण साथीहरूलाई पनि म त्यही रिक्वेस्ट गरिरहेको छु कि विभिन्न देशमा हामी प्रतिनिधि तोक्ने र त्यो देशमा कतिपयका साथीहरूका गुनासो के छन् भने पैसा राइट ठाउँमा जान्न, त्यो कुरा सही हो, तर अब चाहिँ त्यो होइन। अब मान्छे गाउँ गाउँको पनि मान्छे जनचेतना जागिसकेको छ र कहाँ कसले के गर्यो भने उनीहरूले बुझिसकेका छन् र त्यसले गर्दा हामी विभिन्न राष्ट्रमा जुन देशमा बसेका ठाउँमा 100-150 प्रतिनिधि बनेर यसलाई चाहिँ हामीले स्वास्थ्य र शिक्षा क्षेत्रमा र अरू अन्यत्र के पनि काम गर्न सकिन्छ भन्ने कुरा एउटा नेपाललाई त्यो हो भने उता विदेशबाट म्याक्सिमम् हिसाबमा टुरिस्ट गोरो छाला मात्रै होइन, 20,000 क्यानाडामा छन्, 3 लाख अमेरिकामा छ भने एभ्री इयर हामी कमसेकम नेपाल आउँ। नेपाल आउँदाखेरि जति पनि गोरेले एउटा कोक खान्छ भने हामीले बियर खान्छौँ नि, नेपालमा छुट्टै खर्च हामीले गर्न सक्छौँ। त्यसले गर्दा हाम्रो एक त आफ्नो देश हो र खर्च गर्ने हामी छाती फुलाएर गर्छौँ होइन। त्यसले गर्दाखेरि हामी आन्तरिक जुन पर्यटक भने जस्तै हामी नेपालकै पर्यटक मात्रै भित्रिने हो भने पनि यसले धेरै ठुलो रोल खेल्छ। हामी वर्षमा एकचोटि सबै आफ्नो गाउँठाउँमा आउने जमर्को गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले चाहिँ उहाँहरूलाई जानकारी गराइरहेको छु र सायद उहाँहरू आउँदै पनि हुन्छ। साथसाथै एकजना व्यक्तिले मिनिमम 2टा खैरो लिएर आऊ होइन, गर्दाखेरि हामी 1 लाख आयौँ भने 3 लाख आयो नि त। त्यसरी नर्थ अमेरिकामा चाहिँ म त्यो गर्ने मेरो योजना छ।
आफ्नो व्यस्त समय कार्यक्रम अर्पणमा व्यवसायको लागि उपलब्ध गराइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, यहाँहरूलाई पनि र यहाँलाई र रेडियो अर्पणका सम्पूर्ण सुन्ने जुन परिवार र सुन्ने सम्पूर्ण श्रोताहरूलाई मनोहर बाबु फेरि पनि नमस्कार र यहाँहरूलाई यो दुई शब्द राखिदिनु भयो, धन्यवाद दिन्छु।
उहाँ हुनुहुन्थ्यो ट्रक व्यवसायी नरबहादुर टन्डन। उहाँले आफ्नो व्यवसायलाई क्यानाडामा सञ्चालन गरिरहनु भएको छ। साथै उहाँ नेपाली क्यानाडियन ट्रकर्स एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग गरिएको यही कुराकानीसँगै आजका लागि कार्यक्रम अर्पणमा व्यवसायीको निर्धारित समय सकिने लागेको छ। तपाईँलाई कार्यक्रम कस्तो लाग्दैछ? सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हामीलाई पत्राचार गर्ने ठेगाना हो कार्यक्रम अर्पणमा व्यवसायी, रेडियो अर्पण 104.5 मेगाहर्ज, रत्नगर 1, बकुलहर, चितवन। इन्टरनेट अनलाइनको www.radioarpan.com.np मार्फत तपाईँ यो आवाज सुनिरहनु भएको छ भने तपाईँ आफ्नो प्रतिक्रिया radioarpannews@gmail.com मा इमेल गर्न पनि सक्नुहुन्छ। अर्को साता फेरि पनि नयाँ अतिथि अनि नयाँ कुराकानीका साथमा उपस्थित हुने नै छौँ। यतिन्जेलसम्म प्रविधि कक्षबाट साथ दिने दिवसलाई धन्यवाद। रामु आचार्य पनि कार्यक्रम अर्पणमा व्यवसायीको यो श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।